मेरो पनि उति हक छ। म कहाँ बस्ने के गर्ने भनेर तैँले मलाई सिकाइरहनु पर्दैन। मलाई जहाँ बस्न मन लाग्छ त्यहीँ बस्छु। तँलाई के को टाउको दुखाइ हो?
ए अँ साँच्ची, टाउको दुखेको कुरा गरिहालिस्। तेरो कसकसले मेरो कस्तो टाउको दुख्या छ। अलिकति चिया पका न, म यति भाँडा माझेर सकाउँछु।
के रे, तैँले त मलाई यो घरको नोकरी नै ठानेछस् क्या? म यो घरमा चिया पकाउन भनेर आएको होइन, बुझिस्? अनि अर्को कुरा राम्रोसँग सुन है, यो तैँले दिनको 50 चोटि चिया खानलाई के तेरो कमाइ छ र? यसरी अर्काले दुःखसित कमाएको सम्पत्ति तैँले चिया खाएर उडाउने होइन, बुझिस्?
खान्छु नि, तेरो कमाइ खाए कि छैन खै? खाए त खाए, आफ्नै बुढाको कमाइ खाए, तँलाई के मतलब?
बुढो तेरो होइन मेरो हो। उसले त तँलाई मन नपराएर मलाई बिहा गरेको, त्यसैले यो सम्पत्तिमा मेरो पूर्ण अधिकार छ, बुझिस्?
के रे, बुढो तेरो, सम्पत्ति तेरो, अझ हक र अधिकारको कुरा गर्दै रहेछ। हेर, यदि साँच्चीकै हक र अधिकारको कुरा गर्ने हो भने त दोस्रो विवाह गरेर आइकियोस्। यदि मैले चाहेँ भने तिमीहरू दुइटालाई भर्खरै छुट्याइदिन सक्छु। बहुविवाहको मुद्दा लगाएर पुलिसको खोरमा लगेर कोच्न सक्छु। अझ फुर्किन आउँदै रहेछ। जा, खुरुक्क एक कप चिया पका।
खै बुढी, चिया पका त।
होइन, तिम्रा त दुई रोटी बुढी छन्, कसलाई भनेको? अलि राम्रोसँग बुझिने गरी भन न।
कसलाई भन्ने हो र? तँलाई भनेको। पका न खुरुक्क।
सक्दिनँ म त, यहाँ भाँडा माझेको देखेको छैनौ र? उसलाई भन न, उहाँ मोबाइल खेलाएर थेच्चिनु भएको छ है महारानी। के मलाई मात्रै देखेको छौ?
ओइ कान्छी, उठ त, तैँले भने पका त चिया।
पकाऊ महारानी, अघि त खुब मैले पकाऊ भन्दा खुब सम्पत्तिको घमण्ड गरेको थियौ खै, अब पकाऊ, घमण्ड नगरिकन।
पकाउन्न मैले त, त्यसैलाई भन्नुहोस्। त्यो भाँडा त अहिले पछि माझे पनि त हुन्छ नि। मलाई त हजुरले रानी बनाएर राख्छु भनेर बिहा गरेर ल्याएको होइन। सक्दिनँ म त।
ए जेठी, खुरुक्क पका त।
पकाउन मैले त, तिम्रै प्यारी कान्छीलाई भन न, के मलाई भनेको?
बढी बढी थुतुनो नहेल है।
मरे पनि पकाउन सक्दिनँ म त। जे सुन्ने गर।
हेर नि त, हेर नि त बटारिए।
सक्दिनँ, के गर्छौ? हँ?
के गर्न र? हे भगवान, यिनीहरूलाई त जति गरे पनि नसकिने भयो। दुई स्वास्नीको पोइ कुना पछि रोइ। झन् दुई दुईटी स्वास्नी छन्, यसो केही भोक लाग्दा मिठो पकाएर खुवाउलान्, चिया खान मन लाग्दा पकाएर खुवाउलान् भन्यो, एउटीले नि सक्दिनँ अरे, अर्कीले नि सक्दिनँ अरे। यो दुई दुईटी बिहा गर्नु त गतिलो भइन्छ, उल्टो आफ्नै खप्पर बरु फुट्दो रहेछ। दुईटी बिहा गरेर सुख चाहिँ कहिल्यै पाइँदो रहेछ।
No, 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 no.